आदरणीय आत्मीय तथा प्रियमनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएको छु। धेरैजना आइसक्नु भएको छ, धेरैजनाले हामीलाई कमेन्ट गरिसक्नु भएको छ। एकदमै खुसी छौँ, हजुरहरूको साथको लागि धन्यवाद भन्न चाहन्छौँ। यो समय कमेन्टतर्फ लाग्न चाहन्छु। केही समय लोचन दाजुले नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु लोचन दाजु। दिलीप साहुले कति निका हौ भन्नुभएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरको यो मिठो कमेन्टको लागि। नर्भिन पिसाउजीले सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो नमस्कार भन्नुभएको छ, मेरो तर्फबाट पनि हजुरलाई हार्दिक नमस्कार भन्न चाहे। कोपिला शर्माजीले नमन बुनु भन्नुभएको छ, कोपिला शर्माजीलाई पनि हार्दिक नमन भन्न चाहे। नमन सम्पूर्णमा भन्नुभएको छ कोपिला शर्माजीले, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यो समय दीपक शाहीजीले हेलो दर्शन हजुर भन्नुभएको छ, हजुरलाई पनि नमस्ते भन्न चाहे। धेरैजना आइसक्नु भएको छ। र दुर्गा सिंहले नमस्कार गुड your life भन्नुभएको छ, एकदमै धेरै धन्यवाद छ तपाईँको साथको लागि। पिएस यादवजीले भारत से मेरा नमस्कार भन्नुभएको छ, हजुरलाई पनि मेरो नमस्कार भन्न चाहे। हिउँकला हाँसी खतिवडाजीले नमस्कार शर्मी सबैमा साहित्यिक नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहे। धीरजजीले हाई दिदी भन्नुभएको छ, हजुर नमस्ते भन्न चाहे धीरजजीलाई पनि। चेतन पुन मगरले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन भन्न चाहन्छु हजुरलाई पनि। धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ। कार्यक्रम स्पन्दन रहेको छ। म कार्यक्रम सञ्चालिका सानो समर्पित प्रत्येक शनिबार राति 9 बजेदेखि आउने गर्दछु कार्यक्रम स्पन्दन लिएर। स्पन्दन एउटा साहित्यिक कार्यक्रम हो, त्यस कारणले गर्दाखेरि पनि हामी कार्यक्रममा छौँ, तपाईँहरूलाई साथ दिनको लागि आएका छौँ। सधैँभरि हामीलाई साथ दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास लिँदछौँ। मानन्धर अभागीजीले नमस्कार बुनु साथै सम्पूर्णमा नमस्कार भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। सविता बुढाजीले हाई दिदी भन्नुभएको छ, हाई नमस्ते हजुरलाई पनि भन्न चाहे। रूपेश अन्जानजीले नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहे रूपेशजी। सञ्जय चापागाईजीले हेलो नाइस प्रोग्राम भन्नुभएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। हिउँकलाजीले मुक्तक पठाउनु भएको छ, अवश्य पनि म तपाईँको मुक्तक वाचन गर्नेछु। र म यो समय अप्सन खोलिसकेको छु र आजभोलि एकदमै प्रविधिमा समस्या परेको कारणले गर्दाखेरि धेरैजनालाई हामीले जोड्न सकिराखेको थिएनौँ र आज विश्वास गरेका छौँ, सबैजनालाई हामी जोड्ने कोसिसमा छौँ। हिउँकलाजीले आफ्नो मुक्तक पठाउनु भएको छ हामी माझ र म उहाँको वाचन गर्नेछु। मुक्तक। अचेल यो मन हावाहुरी जस्तै भागेको छ, अचेल यो मन हावाहुरी जस्तै भागेको छ, तिमीबाट बिछोड हुँदा दुःख लागेको छ। हिजो यो प्राण ईश्वरलाई दिउँ लाग्ने, हिजो यो प्राण ईश्वरलाई दिउँ लाग्ने, आज भोलि केही जिउने उम्मिद जागेको छ भनेर एकदमै राम्रो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको छ हिउँकला खतिवडाजीले। यो समय तपाईँहरूको कमेन्टलाई पनि पढ्नेछु अवश्य पनि। पवन कार्कीजी रहनु भएको छ, म पवन कार्कीजीलाई यो समय लिन चाहन्छु कार्यक्रम स्पन्दनमा र उहाँलाई लिए लगतै म तपाईँहरूलाई पनि लिनेछु। र हेरौँ आज प्रविधिले कतिको साथ दिन्छ हामीलाई र तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। धेरैजनाले हामीलाई साथ दिनुभएको छ, तपाईँहरूको साथको लागि आभार प्रकट गर्छु। उहाँलाई म एड हुँदै हुनुहुन्छ तर जोडिन सक्नु भएको छैन। अवश्य पनि लिनेछु। दर्शन नमस्ते हजुर भनेर निर्मल पुन मगरजीले भन्नुभएको छ। हजुरलाई पनि दर्शन नमस्ते भन्न चाहे। र यहाँ अरू धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। मानन्धर अभागीजीले पनि हामीलाई एड गर्नुभएको छ। र यदि तपाईँ आफ्नो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया कलमी भनेर लेखिदिनु होला र हामी कलमी भनेर लेखिदिनु भयो भने एकदमै सजिलो हुन्छ हामीलाई। तपाईँ आफ्नो साहित्यिक रचना सुनाउनको लागि नै मात्रै हामी कार्यक्रम स्पन्दनमा लिने गर्छौँ र विशुद्ध साहित्यिक कार्यक्रम रहेको जानकारी पनि गराउन चाहे। रुक्सल रावलजीले सम्पूर्णमा साहित्यिक नमन गरे। म बाजुराको मान्छे, हाल कैलाली धनगढी छु, गजल पठाएको छु, वाचन गर्नुहोला भन्नुभएको छ। अवश्य पनि म हजुरको गजल वाचन गर्नेछु। उहाँले यहाँनिर गजल पठाउनु भएको छ। म उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। तिमी र म भेट्ने संसार सम्भव भएन, तिमी र म भेट्ने संसार सम्भव भएन, सँगै जिउने मर्ने आदर सम्भव भएन। तिम्रो यादमा तडपिएर मनमा सजाई उसलाई, तिम्रो यादमा तडपिएर मनमा सजाई उसलाई दिनुपर्ने मुटु उपहार सम्भव भएन। गोरेटोमा सँगै हिँडी दोबाटोमा पर्खिएर, गोरेटोमा सँगै हिँडी दोबाटोमा पर्खिएर बाँड्नुपर्ने तिम्रो बिहेको समाचार सम्भव भएन। हिजो तिमीले छोडी जाँदा घाइते भएको दिल, हिजो तिमीले छोडी जाँदा घाइते भएको दिल धाएर संसार दिलको उपचार सम्भव भएन। आउनुस् बरु यो छातीमा भाला रोपी जानुस्, आउनुस् बरु यो छातीमा भाला रोपी जानुस्, छोड्नु पर्ने उसलाई स्वीकार सम्भव भएन भनेर एकदमै मार्मिक साहित्यिक रचना रुक्सल रावलजीले, उहाँको नाम रुगम पनि रहेको छ, बाजुराबाट उहाँ रहनु भएको छ र हाल धनगढी कैलालीबाट उहाँले हामीलाई यो साहित्यिक रचना पठाउनु भएको छ। धेरै धन्यवाद छ सबैजनालाई हामीलाई साथ दिनुभएको छ। केशव छेत्रीजी आउनुभएको छ, मानन्धर अभागीजी आउनुभएको छ, पवन कार्कीजी आउनुभएको छ। अवश्य पनि म तपाईँहरूलाई लिनेछु र केही समय हामी तपाईँहरूको कमेन्टलाई पनि साथ दिनेछौँ। हार्दिक नमन साहित्यिक मनहरूमा भनेर अमर शाहीजीले कमेन्ट गर्नुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो मिठो कमेन्टको लागि। दुर्गा मन्दिर दिदीले नमन सम्पूर्णमा सम्झना सानो भन्नुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम स्पन्दनकी कुशल प्रस्तोता दुर्गा मन्दिर दिदीलाई पनि धन्यवाद छ। उहाँले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिइराख्नु भएको छ। भूमिका राई तामाङजीले दर्शन दिदी म हेर्दैछु केटिएमबाट भन्नुभएको छ। एकदमै धेरै धन्यवाद छ भूमिका राईजीलाई, हामीलाई साथ दिनुभएको छ। तपाईँको साथको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। सुनिल भट्टजीले नमस्कार all dear, I am watching from Dhangadhi Kailali भन्नुभएको छ। एकदमै धेरै धन्यवाद छ तपाईँको यो साथको लागि। सधैँभरि हामीलाई साथ दिनुहोला र हामीलाई माया गर्नुहोला। यो समय प्रहर राईजीले ढुङ्गाको भर माटो त्यही राजनीति त छ, पेसा जागिरको साटो त्यही राजनीति त छ, भोट दिनु चुनाव जसरी पनि जिताइदिनुहोस्, उसको गरी खाने बाटो त्यही राजनीति त छ भनेर एकदमै अहिले राजनीतिसँग सम्बन्धित रहेर एउटा साहित्यिक रचना हामीमा प्रस्तुत गर्नुभएको थियो। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भनेर अरविन्द शाहीजीले कमेन्ट गर्नुभएको छ। तपाईँको कमेन्टको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई सधैँभरि यसरी नै साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। सम्पूर्णमा हार्दिक नमस्कार भनेर पवन कार्कीजीले हामीलाई कमेन्ट गर्नुभएको छ। सधैँभरि हामीलाई साथ दिनुहुन्छ। एकदमै साहित्यिक रचनामा हामीलाई हरदम साथ दिएर अगाडि बढाउनु भएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु पवन कार्कीजीलाई पनि। सुरुङ्गेली कान्छो हार्दिक नमन भनेर कमेन्ट गर्नुभएको छ। हजुरलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजना आउनु भएको छ। पवन कार्कीजीको स्थिति कस्तो छ म एकचोटि उहाँलाई लिने कोसिस गर्नेछु र सायद उहाँको स्थितिमा म जानकार छैन, तर पनि उहाँलाई लिने कोसिस गरिराखेको छु। पवन कार्कीजीले आज त गीत पो गाउन मन लागेको छ, मिल्छ भने मात्रै जोड्नु होला भन्नुभएको छ। एकदमै मिल्छ, हामी हजुरको गीत सुन्नेछौँ। गीत सङ्गीतकै पाटो हो, साहित्यिक रचनामै पर्छ। अवश्य पनि तपाईँको आवाज सुन्न हामी आतुर छौँ पवन कार्कीजी। मैले तपाईँलाई जोड्ने प्रयास गरिराखेको छु, जोडिराखेको छु र अवश्य पनि तपाईँले स्वीकार गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। BSW दनुवारजी रहनु भएको छ, नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि। अरविन्द्रजीले एउटा साहित्यिक रचना पठाउनु भएको छ। यादहरू भुल्न तिमीलाई बारम्बार सम्झेको रहेछु, यादहरू भुल्न तिमीलाई बारम्बार सम्झेको रहेछु, मुटुको प्यार अनि हातको उपहार सम्झेको रहेछु, धोका मलाई आफ्नै मनले दिइरहेको रहेछ यहाँ, धोका मलाई आफ्नै मनले दिइरहेको रहेछ यहाँ, बिर्सने बहानामा घरिघरि प्यार सम्झेको रहेछु भनेर अरविन्द शाही अब्बल धनगढी कैलालीबाट रहनु भएको थियो। पवन कार्कीजीलाई हामीले जोड्न सकेनौँ, के कारणले गर्दाखेरि हो, र हामीले एकदमै धेरै कोसिस गरिराखेका छौँ र तपाईँहरूलाई लिने कोसिस गरिराखेका छौँ। र यदि तपाईँहरूसँग आफ्नो साहित्यिक रचना छ भने पनि हामी माझ प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईँहरूको साथको लागि, सहयोगको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र सधैँभरि हामीलाई साथ दिनुभएको छ र सधैँभरि हामीलाई माया गर्नुभएको छ, त्यो मायाको लागि, त्यो सद्भावको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। नर्बिन साउजीले आज त आवाज राम्रो छ, कार्यक्रमको अन्त्यसम्म यस्तै आवाज रहोस् भन्नुभएको छ। अवश्य पनि तपाईँहरूको साथ सहयोगले नै म यहाँसम्म छु र तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। सविता बुढाजीले दिदी हजुरको मुखबाट कथा राम्रो छ भनेर भन्नुभएको छ। मैले उहाँको अलिकति टाइपिङ नबुझेको जानकारी गराएँ। र मानन्धर अभागीजीले कलमी भन्नुभएको छ, म हजुरलाई कलमा लिनेछु अवश्य पनि। तपाईँको अप्सन खुलिराखेको छैन अहिले एकछिनमा, र म तपाईँलाई लिनेछु। र उहाँले सायद हामीलाई आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ र उहाँलाई लिइरहँदाखेरि
नमस्कार बुनु, नमस्कार।
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद हजुर। ल, मेरो गजल एउटा म सुरु गरिहालेँ है त।
हजुर एकदम।
मेरो नजरमा तिम्रो त्यो नजर, मेरो नजरमा तिम्रो त्यो नजर, म प्रति तिम्रो त्यो कस्तो रहर, म प्रति तिम्रो त्यो कस्तो रहर, प्रेम त्यो बरसातले आज हेर, प्रेम त्यो बरसातले आज हेर, भित्र भित्रै हुन थाल्यो असर, म प्रति तिम्रो त्यो कस्तो रहर, मोहनी लायौ कि क्या हो तिमीले, मोहनी लायौ कि क्या हो तिमीले, यो मन भित्र भित्रै हुन थाल्यो असर, मेरो नजरमा तिम्रो त्यो नजर, मन टुक्रिन्छ मेरो कथैमा बबुरो, मन टुक्रिन्छ मेरो कथैमा बबुरो यो दिलबाट नहो पर पर, म प्रति तिम्रो त्यो कस्तो रहर, प्रेमको डोरीले बाँधिराखौँ कि, प्रेमको डोरीले बाँधिराखौँ कि, हरेर लैजाला लाग्छ मलाई डर, हरेर लैजाला लाग्छ मलाई डर, मेरो नजरमा तिम्रो त्यो नजर, म प्रति तिम्रो त्यो कस्तो रहर, म प्रति तिम्रो त्यो कस्तो रहर, त्यो कस्तो रहर, त्यो कस्तो रहर। धन्यवाद। म मानन्धर अभागी, सम्पूर्णमा नमस्कार मेरो।
हजुर, एकदमै धेरै धन्यवाद छ हजुरले हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, नत्र हामी छुट्टिनेछौँ।
जय साहित्य, जय स्पन्दन।
हस्, शुभरात्रि।
सम्पूर्णमा नमस्कार। हस्, धन्यवाद।
हस्, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। माधव अभागीजी रहनु भएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझ बिदा हुनुभएको छ। यो समयमा पवन कार्कीजी कस्तो अवस्थामा हुनुहुन्छ, पवन कार्कीजीलाई लिनेछु र फेरि लोचन दाजुलाई पनि म लिनेछु। यो समय हामी पवन कार्कीजीलाई लिनेछौँ। पवन कार्कीजीले हामीलाई सधैँभरि साथ दिनुहुन्छ, त्यो साथको लागि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई जोडिरहँदाखेरि सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कमेन्ट कतिचोटि स्किप हुन्छ र कोही पनि नरिसाइदिनु होला र आउँदो समयमा फेरि पनि तपाईँहरूको कमेन्ट म पढ्नेछु। धेरैजनालाई मैले देखिराखेको छु। डिपी दोकानजी रहनु भएको छ। हजुर हजुर, नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद मिस। प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनको टेलीको कति पनि ढिला नगरिकन एउटा कविता सुनाउने भन्दा नि आज अनुमति भए आज मलाई गीत पो गाउन मन लागेको छ, अनुमति भए।
हजुर एकदम एकदम एकदम।
हजुर
हजुर एकदम गाउन सक्नुहुन्छ, मैले अघि नै पनि भनिसकेको छु, गाउनुहोस्।
हस् हस्,
हजुर
म त्यहाँ खोल्छु एकछिन। फुल्यो बामरी, सबैजनाले श्रवण गरिदिनु होला। कहिले कति साहित्य मात्रै सुन्ने, कहिले काहीँ त सङ्गीतलाई पनि ठाउँ दिनु। सुतम सानो रात छिप्यो धेरै म त भोलि हेर्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रात छिप्यो धेरै म त भोलि हेर्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। मेरो आवाज त सुनिरहनु भएको छ?
सुनिराखेको छ,
हजुर,
सुनिराखेको छ।
नाच्नु छ है सबैजना, स्पिकर नपठाइदिनु होला बस। जुन दिन गर्यौ घर छोड्ने निदो त्यही दिनदेखि छु म त अनिदो फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ है रामरी। घर छोड्ने निदो त्यही दिनदेखि छु म त अनिदो फुल्यो बामरी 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 मेरो किन गर जाऊ है रामरी, बामरी बामरी मेरो किन गरे जाऊ है रामरी। राम्रो छ आवाज भन्नुभएको छ, धेरै धेरै धन्यवाद। किन कमेन्ट गरेन? गजब भन्नुभएको छ, धेरै धेरै धन्यवाद सागर सर। रुन त मन मेरो निरुन्छ नि अब चिन्ता लिएर के हुन्छ फुल्यो बामरी, बामरी बामरी मेरो किन गरे जाऊ है रामरी, मेरो निरुन्छ नि अब चिन्ता लिएर के हुन्छ फुल्यो बामरी, बामरी बामरी म भोलि आइहाल्छु बसेर रामरी, बामरी बामरी म भोलि आइहाल्छु बसेर रामरी। अति राम्रो भन्नुभएको छ, धेरै धेरै धन्यवाद। ओ अध्यक्षज्यू पनि आउनु भएको छ। सर नमस्ते, रवि सर नमस्ते। रथले बस्दै नसक्यो मनको बात फुल्यो बामरी, बामरी बामरी मेरो किन गरे जाऊ है रामरी, बितेको आज रात शोभाले नसक्दै मनको बात फुल्यो बामरी, बामरी मेरो बामरी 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 मेरो किन गर जाऊ है रामरी। धेरै बेर समय लाग्यो, सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई हेरिदिनु हुने सुनिदिनु हुने सम्पूर्ण सम्पूर्ण मेरा प्रिय प्रिय मान्छेलाई नमन गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि,
शुभरात्रि। हस्
धन्यवाद।
हस्। रहनु भएको थियो, एकदमै राम्रो गीत सुनाएर हामी माझबाट बिदा हुनुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। साहित्यिक माहौल बनाइदिनु भएको छ, एउटा साङ्गीतिक माहौल भन्नुपर्छ यो समय। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सङ्गीत कसलाई मन पर्दैन र धेरैजनालाई मन पर्छ, धेरैजनाले सुन्न मन पराउनुहुन्छ, धेरैजनाले हामीलाई साथ पनि दिनुहुन्छ। तपाईँहरूको साथको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो समय म सबैजनालाई लिन्छु। लोचन शर्माजी हजुर जोडिन चाहनुहुन्छ भने कृपया जानकारी गराइदिनु होला। तपाईँले आफ्नो रचना आफ्नै मुखारबिन्दुबाट सुनाइदिनु भयो भने एकदमै सजिलो हुन्छ। राम अधिकारीजी आउनु भएको छ, राम अधिकारीजीलाई पनि म यो समय जोड्न चाहन्छु। धेरैजना आउनु भएको छ। आवाज आएन भन्नुभएको छ। मेरो आवाज आएन कि पवन सरको आवाज आएन भन्नुभएको मैले बुझिनँ। एकचोटि मलाई जानकारी गराइदिनु होला, मेरो आवाज सुन्नेको छ कि छैन। लोचन शर्माजी, कृपया तपाईँ आफ्नो साहित्यिक रचना आफ्नै मुखार बिन्दुबाट प्रस्तुत गर्न चाहनुहुन्छ भने जानकारी गराइदिनु होला। म तपाईँलाई पनि कलमा लिनेछु। र यो समय म राम अधिकारीजीलाई लिन चाहन्छु। राम अधिकारीजी रहनु भएको छ, उहाँलाई म यो समय लिन्छु र त्यसपछि लगै म तपाईँको साहित्यिक रचना पनि वाचन गर्नेछु।
नमस्कार बहिनी।
नमस्ते, स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद बहिनीले यहाँ जोडेर मेरो रचनालाई यहाँ राख्ने मौका प्रदान गरिदिनु भएको छ। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा पनि मेरो नमन छ। म मेरो छोटो परिचय साथ मेरो मैले आज एउटा गजल लिएर आएको छु, यसलाई यहाँ राख्ने अनुमति लिएँ है त मैले।
हजुर एकदम।
मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट। आज मैले यो मुखरम के अरे अखरम के भन्छ यो बरको गजल लिएर आएको छु। यो दिक्पाल छन्दमा मेरो गजल यसरी सुरु हुन्छ। सन्तास मात्र खेप्दा आत्मा डरेर गइद्यो, सन्तास मात्र खेप्दा आत्मा डरेर गइद्यो, आभा घटेर अहिले रात्रि छरेर गइद्यो, आभा घटेर अहिले रात्रि छरेर गइद्यो। सन्तास मात्र खेप्दा आत्मा डरेर गइद्यो, सारा विनोद खोज्दा ओझेलिएछ मौका, सारा विनोद खोज्दा ओझेलिएछ मौका, अर्को सखार रुन्दै बेला टरेर गइद्यो, अर्को सखार रुन्दै बेला टरेर गइद्यो, आभा घटेर अहिले रात्रि छरेर गइद्यो। चाह रहे अनौठा आँखा भए लिलामी, चाह रहे अनौठा आँखा भए लिलामी, शङ्खा हितेछु भन्दा बाटो झरेर गइद्यो, शङ्खा हितेछु भन्दा बाटो झरेर गइद्यो, अर्को सखार रुन्दै बेला टरेर गइद्यो। आफ्नै भनेर ठान्थे खोटी रहेछ चाला, आफ्नै भनेर ठान्थे खोटी रहेछ चाला, विश्वासघात झेल्दा इच्छा मरेर गइद्यो, विश्वासघात झेल्दा इच्छा मरेर गइद्यो, शङ्खा हितेछु भन्दा बाटो झरेर गइद्यो। देखेछु एक मात्रै लाखौँ हजार भित्र, देखेछु एक मात्रै लाखौँ हजार भित्र, साथी खराब रोज्दा पीडा भरेर गइद्यो, साथी खराब रोज्दा पीडा भरेर गइद्यो, विश्वासघात झेल्दा इच्छा मरेर गइद्यो, आभा घटेर अहिले रात्रि छरेर गइद्यो, रात्रि छरेर गइद्यो। हस्त बहिनी, धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदमै धेरै धन्यवाद छ। कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला, नत्र हामी छुटिनेछौँ।
हस् त बहिनी, बहिनीले यहाँ जोडेर मेरो यो रचनालाई, यो जानी नजानी लेखेको रचनालाई यहाँ राख्ने मौका प्रदान गरिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद। र यहाँ सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा आभारी छु र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तै साथ सहयोग सदा सर्वदा भोलिका दिनहरूमा पनि सधैँ यसरी नै मिलिरहोस् भन्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। हस्त, शुभ पल, शुभरात्रि, शुभ दिन।
हस्, शुभरात्रि। रहनु भएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझबाट बिदा हुनुभएको छ। यो समय धेरैजना आउनु भएको छ, कृपया प्रतीक्षा गरिदिनु होला। कतिजना जोडिन सक्नु हुँदैन कार्यक्रम स्पन्दनमा, कतिजनाको स्वास्थ्यको कारणले गर्दाखेरि, कतिजनाको पारिवारिक कारणले गर्दाखेरि उहाँहरू जोडिन सक्नुहुन्न। लोचन शर्माजीलाई एकचोटि मलाई तपाईँको साहित्यिक रचना पठाइदिनु हुन अनुरोध गरेँ र क्षमा प्रार्थी छु, तपाईँको स्किप भएको कारणले गर्दा धेरै माथि गइसकेको छ। धेरैजना साहित्यिक स्रष्टाहरू आउनु भएको कारणले गर्दाखेरि मैले हजुरको साहित्यिक रचना वाचन गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। कृपया लोचन शर्माजी, तपाईँको साहित्यिक रचना एकचोटि मलाई पठाइदिनु होला।
कार्यक्रम स्पन्दनको अहिले लाइभ चलिराखेको छ, धेरैजना आउनु भएको छ र लोचनजीले पठाउने बित्तिकै म उहाँको साहित्यिक रचना वाचन गर्नेछु र फेरि पनि तपाईँहरूसँगै फर्किनेछु। म तपाईँहरूलाई नै लिनेछु, तपाईँहरूको साहित्यिक रचना नै सुन्नेछु। अवश्य पनि हामीलाई साथ दिनुभएको छ, तपाईँहरूको साथको लागि र सद्भावको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र धेरैजनाले कमेन्ट गर्नुभएको छ, कतिजनाको मन दुख्न सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। धेरैजना साहित्यिक स्रष्टाहरू आउनु भएको छ, धेरैजनालाई लिनुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि पनि मैले चाहिँ कतिजनाको कमेन्ट पढ्न चाहिँ असमर्थ छु, त्यसको लागि चाहिँ म प्रार्थी छु। र लोचनजी हराउनु भएको छ र उहाँले पठाउँदै गर्दाखेरि कृपया पठाइदिनु होला, म तपाईँको साहित्यिक रचना लिनेछु। स्किप भएको कारणले गर्दाखेरि अलिकति असम्भव भयो। यो समय म बालकृष्ण खनालजीलाई लिन चाहन्छु, त्यसपछि खेम खनालजी रहनु भएको छ, लक्ष्मी चौलागाई दाजु पनि रहनु भएको छ, हजुरहरूलाई पनि म लिनेछु पालै पालो। यो समय चाहिँ म बालकृष्ण खनालजीलाई लिन चाहन्छु। बालकृष्ण खनालजीलाई लिँदै गर्दाखेरि धेरैजनाले कमेन्ट। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद, एकदम आएँ म पनि, धन्यवाद भन्नु। तपाईँले बोलाउँदा बित्तिकै म झट्ट आइहालेँ।
हजुर आरामै।
मेरो त बानी असल छ नि, बोलाएपछि झ्याप्प आइहाल्छु।
हजुर
ल धन्यवाद।
एकदमै धेरै धन्यवाद छ हजुरलाई।
ल धन्यवाद गुरु। मैले एउटा कविता लिएर आएको छु आज।
हजुर
कविता कहाँ छैन हो, कहीँ छैन हो, शार्दुल विविध। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली। यति त भन्नै पर्यो, नत्र को हो को भन्लान्
हजुर
भन्दै। ल
हजुर
म रचना वाचन गर्न अनुमति मागेँ।
हजुर एकदम।
अग्ला छन् चुचुरा छुने गगनमा, साह्रै उचा टाकुरा, डाँफे काली जाऊ मुनाल मयुरी, खेल्छन् सँगै चाखुरा। जहाँ बस्ते शिव पार्वती सँगसँगै, त्यहीँ छ मेरो घर, काहीँ छैन हो अहो ब्रह्माण्डभरिमा नेपाल झैँ सुन्दर। काहीँ छैन हो ब्रह्माण्डभरिमा नेपाल झैँ सुन्दर। पानी अमृत झैँ छ शुद्ध अति नै, पग्लेर हिमालको पानी मात्र पिँधा बचिन्छ सहजै निश्चित नेपालको। यहीँ फल्छ सुना फलाउन सके पर्दैन जानै पर, काहीँ छैन हो ब्रह्माण्डभरिमा नेपाल झैँ सुन्दर। काहीँ छैन हो ब्रह्माण्डभरिमा नेपाल झैँ सुन्दर। केही छैन कमी सबै छ वनमा, चिनेर खोजेपछि कटला रोग सबै पवित्र भूमिमा हाँसेर टेकेपछि। भागी जान्छ सबै विकारहरूले छाया बसेमा बर, काहीँ छैन अहो ब्रह्माण्डभरिमा नेपाल झैँ सुन्दर। काहीँ छैन अहो ब्रह्माण्डभरिमा नेपाल झैँ सुन्दर। माटोमा सुन फल्छ आँगनभरि ढुङ्गो समाए फल, ढुङ्गामा पनि फल्छ अन्न सहित सजिलै चाहिन्न केही मलजल। त्यसैले पनि हो विदेशीहरूको लाग्दैन कसकै भर, काहीँ छैन हो ब्रह्माण्डभरिमा नेपाल झैँ सुन्दर। काहीँ छैन हो ब्रह्माण्डभरिमा नेपाल झैँ सुन्दर। यो आकाश समान शिखरमा टेकेर सबले मरौँ, टेक्नै पर्छ हिमाल शुद्ध मनले इच्छा सबैले गरौँ। नाचौँ गाउँ रमाउँ मिलेर सबले ईश्वरको यो घर, काहीँ छैन हो ब्रह्माण्डभरिमा नेपाल झैँ सुन्दर।
काहीँ छैन अहो ब्रह्माण्डभरिमा नेपाल झैँ सुन्दर, नेपाल झैँ सुन्दर। धन्यवाद।
हजुर, एकदमै धेरै धन्यवाद छ हजुरलाई, एकदमै राम्रो साहित्यिक रचना हामीमा प्रस्तुत गरिदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला, नत्र भने हामी छुट्टिनेछौँ।
भन्न त बहिनीलाई धेरै धेरै धन्यवाद भने, बोक्न सके जति धन्यवाद दिएँ र अरू सम्पूर्ण चाहिँ प्रतिक्रिया दिने सर्जकहरूप्रति नमन भन्दै अहिलेलाई पर्दा पछाडि बसेर रमिता हेर्नेछु।
हजुर,
धन्यवाद।
हस् हस्, धन्यवाद सर। खनालजी रहनु भएको थियो, एकदमै धेरै धन्यवाद छ उहाँलाई पनि कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। धन्यवाद छ सबैलाई, धेरैजनाले कमेन्ट गर्नुभएको छ। तिम्रो गुइठे सरकारजीले कलमी भन्नुभएको छ, उहाँको नाम चाहिँ अलिकति कस्तो खालको हो। हजुरले चाहिँ साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने म अवश्य पनि तपाईँलाई जोड्नेछु र धेरैजना हुनुहुन्छ र हजुर पनि बस्नुहोस्, एकछिन प्रतीक्षा गर्नुहोस्। म लक्ष्मी चौलागाईजीलाई लिने बित्तिकै हजुरलाई पनि लिनेछु। आफ्नो साहित्यिक रचना लिएर तयारी अवस्थामा रहनुहोला। कतिजना नयाँ हुनुहुन्छ भने जानकारी गरौँ, कार्यक्रम स्पन्दन रहेको छ, विशुद्ध साहित्यिक कार्यक्रम हो र यो कार्यक्रममा हामी साहित्यिक रचनाहरूलाई पहिलो प्राथमिकता दिने गर्दछौँ। त्यस कारणले गर्दाखेरि पनि आफ्नो साहित्यिक रचनासहित आउनुहोला। लक्ष्मी चौलागाई दाजुलाई यो समय लिन चाहन्छु र धेरैजनाले कमेन्ट गर्नुभएको छ, धन्यवाद छ। हजुर दाइ नमस्ते।
हार्दिक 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 आभारी भएँ बहिनी, धन्यवाद छ, नमन छ, खुसी छु जोडिदिनु भयो। अनि बहिनी धेरै दिनपछि आज बहिनीसँग साक्षात्कार पाएको छु, खुसी छु।
हजुर
मैले कविता नै ल्याएको छु बहिनी, झ्याउरे लयको एउटा स्वतन्त्र कविता भनौँ। छन्दहरू मलाई आउँदैनन्, त्यही भएर एकदम शिक्षामा पनि अलि त्यति छैन बहिनी पारङ्गत।
हजुर
म अध्ययन गरेर शास्त्रहरूलाई मैले थाहा पाएको छु, बुझ्छु सबै बुझ्छु, तर यो के अरे यो लेख्नको लागि पूर्ण विराम दिएर ह्रस्व दीर्घको त्यति ज्ञान छैन, तैपनि कविताहरू आउँछन्। सुनाउने अनुमति चाहन्छु बहिनी, अगाडि बढ्न चाहे।
हजुर एकदम।
धन्यवाद। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा घर, सुर्खेत चौकुने गाउँपालिका 4, हाल अहिले हैदराबाददेखि छु। कवितातिर लाग्दैछु। पञ्चतन मात्रा मिलेर हाम्रो यो देह बनेको, आकाश धरती जल अग्नि पवन शरीर भनेको। पञ्चतन मात्रा मिलेर हाम्रो यो देह बनेको, आकाश धरती जल अग्नि पवन शरीर भनेको। आश्चर्य कर्म शास्त्रमा देख्दा ईश्वरले गरेको, हजारौं वर्ष पहिलेको कथा शङ्कामा परेको। थियो या थिएन, भाथ्यो या थिएन, यही लाग्छ मनैमा। गयामा बुद्ध, कैलाशमा कृष्ण, राम गए बनैमा। हित गर्न सबको लिए थे अरे हरिले अवतार, जड हो रे शरीर नमर्ने कहिले आत्मा हो अरे सार। सम्पूर्ण जीवको हृदयभित्र ईश्वरकै हुन्छ बास, सम्पूर्ण जीवको हृदयभित्र ईश्वरकै हुन्छ बास। हृदयभित्र बसेको आत्मा उसैको मात्र आस, त्यही आत्माबाटै पाइन्छ अर्को 84 लाखैमा। आफूले जस्तो गरियो कर्म त्यही योनि काखैमा।
उत्तम ठाउँ जन्म पाऊ मनुष्य गर्छन् आश, पुकार्छन् राम ईश्वरको नाम छँदामा अन्तिम सास। कसैको मतमा यस्तो छ ईश्वर जगतमा एउटै छन्, कोही भन्छन् करोड रूपी छन् ईश्वर सिरिङ शरीर झन्। अणुमा व्याप्तै कणकणमा पनि ईश्वरकै हुन्छ बास, साधुमा मतभेद धर्मैमा छ खेद सकिन्न बुझ्न खास। ढाकेको छ यो विश्वलाई विराट ईशको रूपैले, उनकै हो लीला आँखामा दर्पण सूर्यको धुपैले। शास्त्रको कुरा यही हो र पुरा यस्तो नै सुनिन्थ्यो, साक्षात्कार पाए प्रभुको पक्कै वैकुण्ठ चुनिन्थ्यो। सत्य हो यो त नाशवान छ शरीर आत्मालाई देख्दिन, ईश्वरको बारे छैन है सास धेरै म लेख्दिन। गरिबलाई दौलत दुखीलाई सुख किन दिन्न त खै, भगवान भएको सत्य हो भने किन देखिन्न खै। अकस्मात हुन्छ कसैको जीवन दुर्दशा लाग्छ नि, आत्माघात हुन्छ कसैको जीवन नउमेर पाक्छ नि। कति छ सारा संसारैभरि अराजक फैलेको, आजीवन जिदमा कतिको जीवन जिन्दगी मैलेको। आजीवन जेलमा कतिको जीवन जिन्दगी मैलेको। धन्यवाद बहिनी, यो कविता सुनाउने अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै धेरै धन्यवाद छ दाइ हजुरलाई, कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ अनि हामी छुट्टिनेछौँ।
धन्यवाद बहिनी, यो कविता यो भगवानको श्रद्धा भाग एउटा मैले अरेक शास्त्र अध्ययन गरेर त्यहाँबाट मैले जे भेटाएँ, शास्त्रका शब्दहरू नभएर आफ्नै शब्द आफ्नै भावनालाई अब सोचेर संसारको हितको लागि उदाहरण हो यो, त्यही भन्न चाहेर सर्वप्रथम हजुरलाई धन्यवाद दिँदै मलाई मिठो प्रतिक्रिया दिने सम्पूर्ण सम्पूर्ण मेरा गुरु मान्यजन आदरणीय सम्पूर्ण साहित्य प्रेमीहरूमा एकमुष्ट नमन भन्दै छुट्टिने ओझेल्याउने आज्ञा चाहन्छु।
हजुर, हस्, एकदमै धेरै धन्यवाद। हस्, शुभरात्रि। लक्ष्मी चौलागाई दाजु रहनु भएको थियो कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझ बिदा हुनुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र साहित्यले पढाइ लेखाइ मान्छेको रूप रङ्ग धन सम्पत्ति केही पनि हेर्दैन जस्तो मलाई लाग्छ। र हामी सधैँभरि साहित्यलाई माया गर्ने मान्छेहरू सबै उस्तै हौँ। र कोहीले धेरै पढ्नु भएको होला, कोहीले धेरै अध्ययन गर्नु भएको होला, त्यति मात्रै फरक हो। र साहित्यको लागि चाहिँ धेरै अध्ययन गर्ने व्यक्ति मात्रै नभएर साधारण लेख्न सक्ने व्यक्तिहरूले पनि आफ्नो मनबाट प्रस्फुटन गर्न सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद छ उहाँलाई पनि र हामीलाई सधैँभरि साथ दिनुहुन्छ लक्ष्मी चौलागाई दाजुले पनि एकदमै धेरै धन्यवाद छ उहाँलाई पनि। र धेरैजना जोडिन नसक्ने र साहित्यिक रचना वाचन गरिदिनु हुनको लागि अनुरोध गर्नुभएको छ। तपाईँहरूको अनुरोधलाई अवश्य पनि म सिरोपर गर्नेछु। र यो समय म तिम्रो गुइठे सरकारजीलाई लिन्छु। उहाँको नाम चाहिँ के हो, हामी वास्तविक नाम चाहिँ जोडेपछि नै थाहा पाउनेछौँ। र उहाँले आफ्नो हामीलाई साहित्यिक रचना सुनाउनु छु भन्नुभएको छ। खेम खनालजी, यसपछि म तपाईँलाई जोड्नेछु, प्रतीक्षा गर्नुहोला, धेरैजना रहँदा गर्दाखेरि। हजुर नमस्ते।
दिदी नमस्ते। हजुर, म दिल्लीराज अवस्थी, डोटी घर भई हाल इन्डियाबाट भन्नुपर्छ।
हजुर हजुर एकदम। आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
म अरू त केही छैन खासै, म मुक्तकहरू सुनाइदिन्छु एक दुईवटा।
हुन्छ हजुर एकदम।
पहिलेदेखि शून्यतामा हराएको मान्छे म, पहिलेदेखि शून्यतामा हराएको मान्छे म, जिन्दगी जिउनदेखि डराएको मान्छे म। हो, पहिलेदेखि शून्यतामा हराएको मान्छे म, जिन्दगी जिउनदेखि डराएको मान्छे म। आफन्तकै प्रहारले निर्मल मुटु रेटेपछि, हो, आफन्तकै प्रहारले निर्मल मुटु रेटेपछि हाँस्न भन्दा रुन मन पराएको मान्छे म, पहिलेदेखि शून्यतामा हराएको मान्छे म, जिन्दगी जिउनदेखि डराएको मान्छे म। एउटा अर्को पनि सुनाउँछु दिदी।
हजुर, एकदम
देखिन आजसम्म निर्मूल देश चलाउनेहरू, हो, देखिन आजसम्म निर्मूल देश चलाउनेहरू, धेरै सुने भ्रष्टाचारी बासिन्दा ढलाउनेहरू। हो, देखिन आजसम्म निर्मूल देश चलाउनेहरू, धेरै सुने भ्रष्टाचारी बासिन्दा देश ढलाउनेहरू। मेरा देशमा भ्रष्टाचार र आतङ्क किन माचिँदैछ? सुन है, मेरा देशमा भ्रष्टाचार र आतङ्क किन माचिँदैन? कहाँ गुम्सिए ती भ्रष्टाचारी तहलाउनेहरू? देखिन आजसम्म निर्मूल देश चलाउनेहरू, धेरै सुने भ्रष्टाचारी बासिन्दा ढलाउनेहरू। यति नै भन्नुपर्छ।
एकदमै धेरै धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भयो। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, म टाइम बिताउनेछ।
एट फर्स्ट त हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको कार्यक्रम स्पन्दनमा मलाई जोइन गरिदिनु भएकोमा। अनि मैले आफ्ना केही सिर्जनाहरू भन्न पाउँदा आफैलाई खुसी लागेको छ।
खाना खाउँ है अब।
अनि मलाई कमेन्ट, मेरो भनाइमाथि केही कमेन्टहरू गरिदिनु भयो हुने सर्जक स्रष्टाहरूप्रति पनि आभार प्रकट गर्दै अहिलेलाई छुट्टिन्छौँ।
खाना खान्छौ भाइ?
धन्यवाद दिन चाहन्छु उहाँलाई पनि, हामीलाई आफ्नो साहित्यिक रचना सुनाएर हामीलाई साथ दिनुभएको छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ। यो समय म लोचनजीको साहित्यिक रचना लिन चाहन्छु, किनभने अघिदेखि कुरिराख्नु भएको छ। लोचन शर्माजी, हजुरले जस्तै भन्न त म सक्दिनँ होला, तर कोसिस भनिरहनेछ, किनभने म तपाईँकै मुखार बिन्दुबाट तपाईँको साहित्यिक रचना सुन्न चाहन्थेँ र धेरैजना पर्खाइमा पनि रहनु भएको थियो। तर पनि तपाईँको स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि हजुरले आएर चाहिँ वाचन गर्न सक्नु भएन। स्वास्थ्य लाभको कामना गर्दछु र यो साहित्यिक रचना वाचन गर्ने अनुमति चाहन्छु। तत्त्वहरू बीच थोपाहरू बाँची प्रत्येक पल उजाडिन्छ जीवन, सृष्टि शून्यकारको आकार एक, रङ्गहरू बेरङ्ग रङ्ग शून्यताहरू, धुलो मैलो र फुस्रो म एक खरानी अनि जीवन अर्थ। रोएरै आएको एक मुठी खाली हात, माटो खरानी र पानी बाँचेर जीवन जीवन अर्थहरू, अर्थ अर्थको महासङ्ग्रहालय उही ती अस्तित्वहरू, प्रत्येक अनगिन्ती वस्तुहरूसितै केवल जीवन अर्थ भन्नुभएको छ। लोचन शर्माजी, एकदमै धेरै धन्यवाद छ। हजुरले जस्तै वाचन गर्न त म असमर्थ रहे, क्षमा प्रार्थी छु, र तर पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरको यति राम्रो साहित्यिक रचनाको लागि। हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र मैले तपाईँको साहित्यिक रचना वाचन गरेँ र त्यसमा चाहिँ एकदमै खुसी छु, किनभने साहित्यिक रचना वाचन गर्न नपाएको भए चाहिँ एकदमै दुःख लाग्थ्यो। स्किप भएको कारणले गर्दाखेरि पनि मैले वाचन गर्न सकिनँ अघि चाहिँ, त्यसको लागि क्षमा प्रार्थी छु। र धेरै धन्यवाद छ, तपाईँले हामीलाई सधैँभरि साथ दिइराख्नु भएको छ र धेरैजना आउनु भएको छ, अघिदेखि पर्खाइमा रहनु भएको छ। हाम्रो खेम खनालजी, खेम खनालजीलाई म यो समय लिन चाहन्छु। खेम खनालजी आउनु भएको छ, म उहाँलाई लिन चाहन्छु। उहाँले आफ्नो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्न लाग्नु भएको छ। हजुर नमस्ते, स्वागत छ हजुरलाई। धेरै बेर कुराएँ, त्यसको लागि क्षमा प्रार्थी छु।
अवश्य पनि यस्तै हो, धेरैजना सर्जकहरू हुनुहुन्छ, एकैचोटि सबैलाई एकैचोटि जोड्न अवश्य पनि सकिँदैन, केही बेर पर्खिनु नै पर्नुहुन्छ।
हजुर
सबैले यही हो, सबैलाई एकैचोटि जोडेर सबैको एकैताल रचना सुन्न पनि सम्भव हुँदैन।
हजुर एकदम
यस्तै हो, ठिकै छ, धन्यवाद जोडिदिनु भयो। यहाँको कार्यक्रममा म पहिलोचोटि जोडिए जस्तो लागेको छ।
यहाँभन्दा पहिला हामी जोडिएका थिएनौँ होला, होइन बहिनी?
हजुर हजुर, हामी पहिलोचोटि हामी चाहिँ आएको हो, पहिलोचोटि।
हजुर, अवश्य पनि, अवश्य पनि। नेपालबाट हुनुहुन्छ या बाहिरबाट हुनुहुन्छ थाहा भएन मलाई।
हजुर, म नेपालमै हो। हजुर।
ए हजुर, धन्यवाद त्यो जानकारीको लागि। म यहाँ रचना चट्टै भागेर गइरहेछ अहिले, चट्टै सन्तोष हेर्दा हेर्दै मेरो रचना भागिरहेछ। अहिले अर्कै रचना सुनाएँ मैले, एउटा अर्कै रचना ठिक पारिरहेको थिएँ, फेरि त्यो भाग्यो। यहाँ धेरै रचना छ, तलमाथि चरेर गएको छ, खुसी लाग्यो। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने साहित्यिक सर्जकज्यूहरू, दर्शक श्रोताबिनहरू सम्पूर्णमा साहित्यिक अभिवादन गर्दछु। लगायत बहिनीलाई पनि अभिवादन गर्दछु, जोडिदिनु भएकोमा आभार व्यक्त पनि गर्दछु। खुसी लाग्यो यहाँको पहिलो कार्यक्रममा पहिलो स्रष्टाको रूपमा जोडिन पाएको छु।
हजुर।
हुन त म स्पन्दनमा आइरहेको छु केही दिनदेखि, तर बहिनीको कार्यक्रममा आउन पाएको थिइनँ।
हजुर।
भन्दै म आज इन्द्र वज्र छन्दको एउटा कविता राख्ने कोसिस गरेँ। लक्ष्मी सरले अघि भन्दै हुनुहुन्थ्यो मलाई छन्दहरू आउँदैन, त्यति रस दीर्घ आउँदैन भन्दै हुनुहुन्थ्यो।
हजुर।
यो यस्तै हो, सिक्ने विधा हो, सिक्दै जानुपर्छ सर। अवश्य पनि हजुरका कविता अब्बल भइरहेका हामीले देखेका छौँ। गायन अब्बल छ, एकदम मिठो स्वरमा गाउनुहुन्छ। सबै मान्छेलाई सबै थोक अब बिस्तारै आउँछ, सिक्दै जाने कुरा हो, सिक्दै जाँदा अवश्य पनि आउँछ। जान्नेहरूले पनि त्यहाँभन्दा अरू उँभो जानेको हुँदैन, जान्ने कुरा कति छ यो अथाह छ, यो सिक्ने कुरा राम्रो लागेको छ। खुसी लक्ष्मी सरलाई यही भन्न जानकारी गराउन चाहन्छु, एकदम राम्रो छ। सन्तोष नै सुख हो भन्ने एउटा शीर्षकको कविता राख्न चाहन्छु। यो इन्द्रवज्र छन्दमा छ, यसरी सुरु हुन्छ।
हजुर।
अन्जान मैलो वरमोहमा छौ, अलिकति धार्मिक आस्था भएको कविता हो यो।
हजुर।
अन्जान मैलो वरमोहमा छौ, संसारको भोग विलासमा छौ, अभावको प्यास छ मेटिँदैन, खोजेर काहीँ सुख भेटिँदैन, खोजेर काहीँ सुख भेटिँदैन। आफै यहाँ उद्यम थाल्नु पर्छ, सत्सर्गको जो दीपक बाल्नु पर्छ, सरी उत्सर्गको दीपक बाल्नु पर्छ। बाँधिन्छ व्यर्थै दुःखको टुनाले, बेला छँदा नै उठ साधनाले। पैसा कमाए पनि छैन शान्ति, पैसा कमाए पनि छैन शान्ति, देखिन्छ व्यर्थै किन चित्त भ्रान्ति। भोको अगाए पछि त मरिन्न, नाङ्गो ढकाए पछि लाज हुन्न, नाङ्गो ढकाए पछि लाज हुन्न। उद्योग छाडे सुख पाइँदैन, आशा कभै पूर्ण हुँदै हुँदैन। आफ्नो कमाई भरि रम्नु पर्छ, जस्तै भए संयम बन्नु पर्छ, जस्तै भए संयम बन्नु पर्छ। छक्क्याउने यो किन दाउमा छ, उद्योग गर्दा बल बाउमा छ। आत्मा विलासी जड देह मूर्ति, साना ढलाएर नलाउ फुर्ती, साना ढलाएर नलाउ फुर्ती। आलस्यताले सुख पाइँदैन, अल्छी गरे भने आलस्यताले सुख पाइँदैन, सम्मान आफै कुदिआउँदैन। सन्तोष गर्दा धन चाहिँदैन, सन्तोष गर्दा धन चाहिँदैन, ऐश्वर्यमा नै पनि चैन छैन। धेरै सम्पत्ति कमाउनेहरूको पनि चैन छैन, अझै दुःख हुन्छ, अझै गाह्रो हुन्छ। उद्दण्ड भइयो बाबामा भन्छ, चालै नपाई दिन रात जान्छ। शोकाग्निले पूर्ण घडा भरिन्न, अज्ञानले सिन्धुका भैतरिन्न, अज्ञानले सिन्धुका भैतरिन्न। छाडिन्छ संसार शरीर बिल्छ, अवश्य पनि मरिन्छ। छाडिन्छ संसार शरीर बिल्छ, मट्टीसँगै गइकन फेरि मिल्छ। हाम्रो शरीर मट्टीमा मिल्ने हो। जुट्यो जति जे त्यसमै रमाओ, सक्छौ भने पुण्य सधैँ कमाओ।
छाडिन्छ संसार शरीर मिल्छ, मट्टीसँगै गइकन फेरि मिल्छ। जुट्यो जति दे त्यसमै रमाओ, सक्छौ भने पुण्य सधैँ कमाओ, सक्छौ भने पुण्य सधैँ कमाओ। धन्यवाद बहिनी।
हजुर, एकदमै धेरै धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना हामीमा प्रस्तुत गर्नुभएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला।
हजुर, अवश्य अवश्य पनि बहिनी, जोडिदिनु भयो। सर्वप्रथम बहिनीलाई धन्यवाद ज्ञापन गर्दछु र यो जसले हेरेर सुनेर साथ दिनुभएको छ, जसले भरे रेकर्डेड हेर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि धन्यवाद भन्न चाहन्छु र मिठा मिठा प्रतिक्रियाहरू दिनुहुने सम्पूर्ण सर्जकज्यूहरू, दर्शकवृन्द, श्रोताहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु बहिनी। धन्यवाद।
हस्, शुभरात्रि।
हजुर, धन्यवाद।
खनालजी रहनु भएको थियो, एकदमै राम्रो साहित्यिक रचना हामीमा प्रस्तुत गरेर जानुभएको छ। एकदमै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। र धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई साहित्यिक रचना पठाउनु भएको छ, प्रतीक्षा गरिदिनु भएको छ। तपाईँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो समय केशव बोहरा दाजुले हामीलाई एउटा साहित्यिक रचना पठाउनु भएको छ। केशव बोहरा दाजुको चाहिँ के छ स्थिति हामीलाई थाहा छैन र उहाँलाई लिन मिल्छ कि मिल्दैन, र केशव बोहरा दाजु जानकारी गराइदिनु होला कृपया। र हजुरलाई लिन मिल्छ भने म लिनेछु। उहाँले एउटा मुक्तक पठाउनु भएको छ, बलात्कारीको संसार आकाश हुँदैछ अरे, बलात्कारीको संसार आकाश हुँदैछ अरे, दिन दिन दिनहु हत्या हिंसा बलात्कार हुँदैछ अरे, कडा आवाजहरू उठाउँदै पनि न्याय नपाई भागरथीको आत्मा रुँदैछ अरे भनेर एकदमै मार्मिक मुक्तक हामी माझ प्रस्तुत गर्नुभएको थियो केशर बोहरा दाजुले। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजना रहनु भएको छ, अघिदेखि रहनु भएको छ धेरैजना। यो समय म कार्यक्रम स्पन्दनबाट लोचन दाजुलाई लिन्छु। अवश्य पनि लोचन दाजुलाई लिइसकेपछि म दल शाहीजीलाई लिन्छु। दल शाहीजीले प्रतीक्षा गर्नुहोला। उर्मिला पन्तजी पनि रहनु भएको छ, उर्मिला पन्तजीलाई पनि म लिनेछु। र यो समय भने म कार्यक्रम स्पन्दनबाट लोचन दाजुलाई पनि लिनेछु। धेरैजना रहनु भएको छ, तपाईँहरूको साथको लागि एकदम धन्यवाद छ। प्रतीक्षा गर्नुहोला, सबैजनालाई समेट्दा कतिजना गर्नुहोला। हजुर दाइ नमस्ते। नमस्ते दाइ।
राख्नु भएको छ? सुनिराख्नु भएको छ नि?
हजुर सुनिरहेको छु।
आज म गायिकाको अगाडि देउडा गाएर चाहिँ एक टुक्का देउडा गाउँछ अनि त्यसपछि गजल सुनाउँछु।
हजुर हस्।
गैजा सुवा गैजा डाली बस्यामै बसुला गैजा सुवा गैजा तेरो माया लैजा ठुक्यौला निजरको रौला तेरो माया लैजा। धन्यवाद। मैले चाहिँ एउटा चिज सुनाएँ जी, देउडा है, देउडा ठाडी सुनाएँ। म अब गजलतिर लाग्छु। जे छ एउटा चाहिँ सायद मैले स्पर्धामा अघिल्लो श्रृङ्खलामा पनि कहीँ वाचन गरेँ होला, यही परेको रहेछ, यही सुनाउँछु। यता मलाई फुलको पत्रले रेटे जस्तो लाग्यो, यता मलाई फुलको पत्रले रेटे जस्तो लाग्यो, उता आकाशको जुनले कोही भेटे जस्तो लाग्यो। यता मलाई फुलको पत्रले रेटे जस्तो लाग्यो, उता आकाशको जुनले कोही भेटे जस्तो लाग्यो। हावाले मलाई सधैँ थिचोरेर हिँड्न खोजेपछि, हावाले मलाई सधैँ थिचोरेर हिँड्न खोजेपछि मैले उडाएको चङ्गा तिमीले लपेटे जस्तो लाग्यो, उता आकाशको जुनले कोही भेटे जस्तो लाग्यो। झ्याउकिरी पनि मौन व्रत बसेका छन् अचेल, झ्याउकिरी पनि मौन व्रत बसेका छन् अचेल, मिठो भाका गुन्जिन्न कसैले लखेटे जस्तो लाग्यो। मैले उडाएको चङ्गा तिमीले लपेटे जस्तो लाग्यो, मैले उडाएको चङ्गा तिमीले लपेटे जस्तो लाग्यो। प्राय आकाशमा चम्किने ती शीतल जुन पनि, प्राय आकाशमा चम्किने ती शीतल जुन पनि कहाँ हराए समयले टाढा घटेटे जस्तो लाग्यो, मिठो भाका गुन्जिन्न कसैले लखेटे जस्तो लाग्यो। अक्सर राम्रो बोल्दा गलत बुझ्नेलाई के भन्नु, अक्सर राम्रो बोल्दा गलत बुझ्नेलाई के भन्नु, तर फुलको थुङ्गामा समेटे जस्तो लाग्यो। प्राय आकाशमा चम्किने ती शीतल जुन पनि, प्राय आकाशमा चम्किने ती शीतल जुन पनि कहाँ हराए समेटेले टाढा घटेटे जस्तो लाग्यो। झ्याउकिरी पनि मौन व्रत बसेका छन् अचेल, झ्याउकिरी पनि मौन व्रत बसेका छन् अचेल, मिठो भाका गुन्जिन्न कसैले लखेटे जस्तो लाग्यो। हावाले मलाई सधैँ थिचोरेर हिँड्न खोजेपछि, हावाले मलाई सधैँ थिचोरेर हिँड्न खोजेपछि मैले उडाएको चङ्गा तिमीले लपेटे जस्तो लाग्यो। यता यता मलाई फुलको पत्रले रेटे जस्तो लाग्यो, यता मलाई फुलको पत्रले रेटे जस्तो लाग्यो, उता आकाशको जुनले कोही भेटे जस्तो लाग्यो, उता आकाशको जुनले कोही भेटे जस्तो लाग्यो। धन्यवाद बहिनी।
हस्, एकदमै धेरै धन्यवाद छ दाइ। अहिले हामी छुट्नेछौँ, धेरैजना स्रष्टाहरू लाइनमा हुनुहुन्छ, त्यस कारणले गर्दा।
पक्कै पक्कै नै, हस् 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 हस्।
हस्, शुभरात्रि। लोचन दाई रहनु भएको थियो, उहाँलाई चाहिँ म एउटा स्पन्दनको खम्बा मान्छु र हामीलाई सधैँभरि साथ दिनुहुन्छ, सधैँभरि उत्साह दिनुहुन्छ। एकदमै धन्यवाद दिन चाहन्छु लोचन दाजुलाई पनि। र यो समय म उर्मिला पन्तजीलाई लिनेछु र त्यसपछि म दल साईजीलाई लिनेछु। उर्मिला पन्तजी आउनुभएको छ, उर्मिला पन्तजी लगायत अन्य स्रष्टाहरू पनि रहनु भएको छ। एक एक गरिदिनु होला। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
बहिनी नमस्ते बहिनी, धन्यवाद धेरै धेरै सम्झिनु भयो।
हजुर आरामै हुनुहुन्छ?
ठिक छु बा। पहिलोपल्ट बहिनीलाई भेट भयो आज, जस्तै लाग्यो है।
हजुर एकदम खुसी लाग्यो मलाई पनि एकदम।
यस्तै गर्दा हुँदैन रहेछ है। बहिनीको अनुहार पुरा देख्न पाइनँ नि,
मेरो अनुहार आज अलिकति पुरा देखिरहेको छैन।
अहिले देखिया छ।
हजुर हजुर
हजुर, म एउटा रचना वाचन गर्छु है।
हजुर एकदम।
यो कार्यक्रम मलाई राम्रो लाग्छ है, तर कहिले कति बेर पर्खिँदा पनि पालो आउँदैन।
हजुर
अनि आज त खै आउँदैन कि भने बहिनीले नाम लिएको हुनाले पर्खिरहेँ। अनि म हार्दिक आभार छ।
हजुर हजुर।
मैले वाचन गर्ने रचनाको शीर्षक छ खै कहिले सुख शान्ति र समानता। तिमीले ओढ्ने आकाश एउटै, तिमीले ओढ्ने आकाश एउटै, मैले नि टेक्ने धरती एउटै। तिम्रो आँगनीको सूर्य एउटै, तिम्रो आँगनीको सूर्य एउटै, मैले ताप्ने घाम नि एउटै। तिम्रो घरको उज्यालो चन्द्र जुन, तिम्रो घरको उज्यालो चन्द्र जुन, मेरो आँगनमा झुल्किने नि एउटै। तिम्रो नसामा बग्ने रातो रगत जस्तै, तिम्रो नसामा बग्ने रातो रगत जस्तै, मेरो नसामा बहने रङ पनि उस्तै। श्वास प्रश्वास लिने पवन एउटै, श्वास प्रश्वास लिने पवन एउटै, जीवनामृत जलाधार एउटै। माताको गर्भ पीडा र जन्मभार, माताको गर्भ पीडा र जन्मभार, ममताको आधार सबको एउटै। माताको गर्भ पीडा र जन्मभार, ममताको आधार सबको उस्तै। किन फेरि वाद विवाद यहाँ, किन फेरि वाद विवाद यहाँ, मानव मानव बीच भेदभाव यहाँ। उच निचको खाडल किन, उच निचको खाडल किन, मानव मानव उच निचको खाडल किन, धनी गरिबको पर्खाल किन। ठुलालाई सुख शैल र चयन, ठुलालाई सुख शैल र चयन, सानालाई दुःखको बादल र ऐन। किन जाति पाति वर्ग भेद असमानता, किन जाति पाति वर्ग भेद असमानता, कहिले आउला खै सुख शान्ति र समानता। किन जाति पाति वर्ग भेद र असमानता, कहिले आउला खै सुख शान्ति र समानता। तिमीले ओढ्ने आकाश एउटै, मैले नि टेक्ने धरती एउटै, किन यस्तो भेदभाव हुन्छ यहाँ, कहिले आउला खै सुख शान्ति। हस् त, धन्यवाद। भयो बात सिद्धियो। हार्दिक आभार बहिनीलाई जोड दिनुभयो, हार्दिक आभार व्यक्त गर्छु।
एकदमै धेरै धन्यवाद छ हजुरलाई।
ल सबै सुन्नेहरूलाई राम्रो लागि पनि कमेन्ट दिनुहुन्छ, उहाँहरूलाई पनि आभार भन्छु। हस् त, नमस्ते बहिनी, thank you so much.
हस् नमस्ते।
हस्, शुभरात्रि बहिनी।
हस् शुभरात्रि।
ल।
उर्मिला पन्तजी रहनु भएको थियो कार्यक्रम स्पन्दनमा आएर हामीलाई साहित्यिक रचना सुनाएर जानुभएको छ। एकदमै सुमधुर आवाजमा। साँच्चै नै साहित्य भनिसकेपछि अचम्म लाग्छ, हामी कहाँबाट धेरैजना व्यक्तिहरू जोडिएका हुन्छौँ, धेरैजना व्यक्तिहरू आइरहेका हुन्छौँ र हामीलाई साहित्यले एकै बनाएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई साहित्यिक रचना सुनाएर हामी माझबाट बिदा भएर जानुभएको छ। धन्यवाद छ उहाँलाई पनि। धेरैजना हुनुहुन्छ यो समय म ढिला नगरिकन दल शाहीजीलाई लिन चाहन्छु। दल शाहीजी पछि फेरि हामी केशर बोहरा दाजु पनि आउनु भएको छ, अरूहरू धेरैजना हुन्छ, हजुरलाई पनि हामी अवश्य पनि लिनेछौँ। दल शाहीजीलाई चाहिँ देखिराखेको छैन।
क्या बताऊँ कहानी, क्या बताऊँ कहानी, क्या बताऊँ कहानी, यस्तै छ हाल खबर मेरो, क्या बताऊँ कहानी। गई गयो जवानी, गई गयो जवानी, तेरा मुख हेर्दा हेर्दै गई गयो जवानी। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ मैले, एकदमै जोडिदिनु भयो, गुनगुनाउने अवसर प्राप्त भयो।
हजुर, हजुरलाई पनि एकदम धन्यवाद छ। अझै अरू केही सुनाउन चाहनुहुन्छ भने कृपया सुनाइदिनु होला।
अब मैले एउटा देउडा त अब गुनगुनाइसकेँ। अब देउडा पारखीहरू धेरै देउडा पारखीहरूले पर्खेर बस्नुभएको छ, त्यही हुनाले मैले पनि एउटा देउडा नजाने पनि जानी नजानी गुनगुनाउँछु कहिलेकाहीँ एक दुईवटा, र धेरै त्यस्तो देउडा गाउने देउडा गाएकै त होइन, तर त्यही पनि अब मैले आज अझ छुट्टै विधाको कविता ल्याएको छु। मैले यो लेखे पनि म आफै गुनगुनाउन जान्दैन, एकदमै सरक छन्दमा छ र यो गुनगुनाउने अनुमति दिनुहोस्। म छोटो परिचय राखेर अगाडि बढ्नेछु। धेरै अग्रजहरूले पालो कुरेर बस्नुभएको छ, मैले धेरै समय हुँदैन।
हजुर एकदम।
मेरो नाम दलबहादुर शाही हुम्ला कर्णाली, दक्षिण भारतको केरलाबाट हजुरसँग गुनगुनाउने यो सौभाग्य प्राप्त गरेको छु। मैले सरन्धरा छन्दमा, सरकधरा छन्दमा छ यो, सायद पिङ गरिदिनु होला, सायद कविता चाहिँ भाग्न पनि सक्छ, सक्नुहुन्छ भने, नत्र यसैमा पनि गुनगुनाउने अनुमति चाहेँ मैले।
हजुर।
लौ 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 आयो सुनौलो, कण कण कणमा दिव्य बोकी बिहानी, छायो खुसी सबैमा, प्रबल किरणको बिम्ब छेक्दै निशानी। के के लेख्ने त भन्दा कलम र निमको व्यक्त व्याख्या गरौँला, हाम्रो यो देशको नै जल र भुवनको सभ्य माया छरौँला। मिठो आवाज बोल्दै चिर चिर वनमा कोइलीले सुनायो, मायाले काख आयो, नजिक नजिकमा प्रष्ट भाषा बुझायो। माफी चाहे। मान्छे मान्छे सबैमा किन किन ममता देख्न गाह्रो परेको, बुझ्नै पर्ने कुरा हो, सफर छ सबको लोग मान्छे मरेको। आमा बाबा सबैका जगत र जननी पाल्न सक्ने महान, भोग्दै सम्पूर्ण पीडा रहन सहनमा त्यो सम्हाल्ने जहान। छोरा छोरी सबैले बुझ मनको दुःख र बाको, ताते ताते गरेको सकसै सहँदै पोख्त बुझ्ने बनायो। सारा यो देशमा नै छ सब वनको स्वच्छ हावा र पानी, मेरोमा यस्तो फरर वनमा फुल्छ नेपाली लोक राम्रो जल कल कल यो पौरखी छन् कहानी, सारा खाडी पुगेरै नबजनहरू व्यर्थ फाल्छन् जवानी। सायद अन्तिम श्लोक गर्छु। आऊ फर्केर छिट्टै घर र सहरले भन्छ माटो युवाकी, तिम्रो खाँचो छ जम्मै सफल हुनु परे सभ्यता बच्न लागि। आफ्नै के काम हिँड्छौ पशु सरह, राष्ट्र सोचेर भेष बाठो मौका निहाली रति रति धनको छोड आऊ स्वदेश। बाटो मौका निहाली रति रति धनको छोड आऊ स्वदेश, छोड स्वदेश। एकदमै आभार व्यक्त गरेँ, गुनगुनाउने अवसर दिनुभयो। र यो लय खासै 17 छन्द एकदमै 21 वर्णको हुन्छ। यो सायद गुनगुनाउने मैले पहिलोपटक प्रयास मात्र गरेको, अग्रजहरूले गुनगुनाएको कतै सुनेर खासै यसको लय आएन जस्तो मलाई लागिरहेको छ। माफी चाहन्छु, आउँदा कार्यक्रममा अलिकति लय सायद सक्सेस भएर आउनेछु भन्ने अपेक्षा गरेको छु।
हस्, एकदमै धेरै धन्यवाद छ कार्यक्रम स्पन्दनमा आइदिनु भएको छ। अहिलेलाई हामी छुट्नेछौँ, फेरि आगामी दिनमा हामी भेट्ने बाचा गर्नेछौँ है त। अहिलेलाई शुभरात्रि।
एकदमै शुभरात्रि, शुभ पल, शुभ साहित्य। प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति पनि हृदयदेखि आभार व्यक्त गर्दै अहिले पर्दा पछाडि रहेर भरपूर साथ दिनेछु भन्ने बाचाका साथ छुट्टिन चाहन्छु।
हस्, शुभरात्रि। हस्। दल साईजी रहनु भएको थियो, हामीलाई सधैँभरि साथ दिनुहुन्छ, पर्दा पछाडि रहेर कार्यक्रममा आएर साथ दिइराख्नु भएको हुन्छ सधैँभरि। एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँको साथको लागि। धन्यवाद छ, तपाईँले हामीलाई साथ दिनुभएको छ। यो समय केशर बोहरा दाजुलाई लिन्छु। केशर बोहरा दाजुपछि बेहोसी कृष्ण कार्कीजी पनि आइसक्नु भएको छ, म उहाँलाई पनि लिनेछु। एकैछिन प्रतीक्षा गरिदिनु हुन पनि अनुरोध गरेँ। केशर बोहरा दाजु पछि कृष्णजीलाई म अवश्य पनि लिनेछु। र धेरैजना आउनु भएको छ, धेरैजनालाई मैले अझै पनि लिन सकेको छैन र समय को अभाव पनि हुन्छ कतिचोटि। र केशर बोहरा दाजुलाई मैले एड गर्दैछु, एडिङ हुँदै हुनुहुन्छ। धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ। र दाइ नमस्ते। नमस्ते दाइ।
बहिनी नमस्कार नमस्कार। आवाज के कस्तो आइरहेको जानकारी गराए। नेटले प्राविधिकले त साथ दिँदैन, साह्रो दुखी तुल्याएको हुन्छ।
दाइ राम्रो सुनिराखेको छ,
आवाज स्पष्ट छ भनेपछि म वाचनतर्फै जानेछु।
वाचन गर्नुहोस् दाइ, हजुरको राम्रो सुनिरहेको छ अहिले।
हजुर हजुर, आरामै हुनुहुन्छ नि?
हजुर दाइ आरामै छु।
ए ल हुन्छ, म वाचनतर्फै जाने भन्ने अनुमति चाहन्छु।
हजुर।
यो हाम्रो कार्यक्रम स्पन्दका कुशल प्रस्ताेता हजुर लगायत सम्पूर्ण
दुःख लाग्दो कुरा चाहिँ नेटवर्कको साथ केशर दाईलाई जहिले पनि दिइराखेको हुँदैन, नेटवर्क एकदम प्रब्लम छ उहाँको चाहिँ। क्षमा प्रार्थी छौँ हामी चाहिँ। रसज्ञ छहराजीले कल पठाउन मिल्छ कि बहिनी भन्नुभएको छ, एकदमै मिल्छ, म हजुरलाई एकैछिनमा लिन्छु। योभन्दा अगाडि म बेहुसी कृष्ण कार्कीजीलाई लिन्छु र म हजुरलाई त्यसपछि लिनेछु। अवश्य पनि एकैछिन प्रतीक्षा गरिदिनु होला, एकैछिन प्रतीक्षा गरिदिनु भयो भने एकदमै सजिलो हुन्छ। र म यो समय कृष्ण कार्कीजीलाई लिन्छु अनि रसज्ञजीलाई अवश्य पनि लिन्छु। लिन मिल्छ हजुरहरूकै लागि कार्यक्रम स्पन्दन रहेको छ। त्यस कारणले गर्दाखेरि केशर बोहरा दाजु एकदमै क्षमा प्रार्थी छु, हजुरलाई चाहिँ हजुरको नेटले अलिकति साथ दिइराखेको हुँदैन र हजुरको रचना हामी वाचन गरेर गर्छौँ अवश्य पनि। हजुर नमस्ते।
नमस्कार नमस्कार। मेरो हात बिजी छ, त्यही भएर मैले हातले नमस्कार गर्न भ्याइनँ। म यहाँ अब मोबाइल राखेपछि चाहिँ हातले पनि गर्छु।
हजुर
नमस्कार।
हजुर नमस्कार।
सम्पूर्ण महानुभावहरूमा। हजुर, आराम हुनुहुन्छ?
हजुर एकदमै आराम छु, हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ, ड्युटीमा छु यस बेला, ड्युटीकै क्रमबाट उपस्थित भएको छु।
हजुर, आज हामीलाई के सुनाउनुहुन्छ?
मसँग गजल छ, अब गजल नै प्रायः लेख्ने गरेको कारणले गजल छ, म त्यही चाहिँ आज सुनाउन गइरहेको थिएँ।
हजुर एकदम।
गर्मी छ धेरै। के के हुने हो फेरि, के के हुने हो फेरि, सब चिन्ता र डरमा छन्। के के हुने हो फेरि, सब चिन्ता र डरमा छन्। अन्धा र बहिरा नै पुनः कुद्ने लहरमा छन्। अन्धा र बहिरा नै पुनः कुद्ने लहरमा छन्। के के हुने हो फेरि, छोरा छिरे मुगलान, छोरा छोरा छिरे मुगलान, बुहारी चाहिँ सहरमा छन्। छोरा छिरे मुगलान, छोरा छिरे मुगलान, बुहारी चाहिँ सहरमा छन्। आमा बुवा चाहिँ आज एक्लै गाउँ घरमा छन्। आमा बुवा चाहिँ आज एक्लै गाउँ घरमा छन्। के हुने हो फेरि, सब चिन्ता र डरमा छन्। आगो निभाउलान् भन्ने सोचेथे, आगो आगो निभाउलान् भन्ने सोचेथे, झनै दन्क्यो। आगो निभाउलान् भन्ने सोचेथे, झनै दन्क्यो, झनै दन्क्यो। कसले देला राहत, कसले देला राहत, कसले देला राहत, स्वयं दाता समरमा छन्। के के हुने हो फेरि, सब चिन्ता र डरमा छन्। कसले देला राहत, स्वयं दाता समरमा छन्। झर्ने भए ती जिन्दगी, झर्ने भए ती जिन्दगी, झर्ने भए ती जिन्दगी पनि स्वप्न साँच्दैमा। झर्ने भए, झर्ने भए, झर्ने भए ती जिन्दगी पनि स्वप्न साँच्दैमा। पार्ने छु सुन्दर बाग भन्दै जो बगरमा छन्, पार्ने छु सुन्दर बाग भन्दै जो बगरमा छन्। के के हुने हो फेरि, सब चिन्ता र डरमा छन्। पागल नभन्नुस्, पागल पागल नभन्नुस्, ए महोदय मेरो आदत हो। पागल नभन्नुस् ए महोदय मेरो आदत हो।
पागल नभन्नुस्, पागल नभन्नुस् ए महोदय मेरो आदत हो, मायालुले छाडे नि उनकै नाम अधरमा छन्, उनकै नाम अधरमा छन्। के के हुने हो फेरि सब चिन्ता डरमा छन्, के के हुने हो फेरि सब चिन्ता डरमा छन्। अन्धा र बैरा नै पुनः कुद्ने लहरमा छन्, अन्धा र बैरा नै पुनः कुद्ने लहरमा छन्। हजुर धन्यवाद।
एकदमै धेरै धन्यवाद छ हजुरलाई।
इको आए जस्तो छ अन्त्य मेरो इको आए जस्तो लाग्यो।
हजुर आवाज, हजुर हजुर हजुरको अघि चाहिँ आएको थिएन, अहिले लास्टतिर आएको छ। एकदमै धेरै धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आउनुभयो, यस्तो व्यस्तताका बावजुद पनि हामीलाई साथ दिनुभएको छ र धन्यवाद छ हजुरलाई यो साथको लागि। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला, नत्र हामी छुट्टिनेछौँ।
धन्यवाद। अन्त्यमा धन्यवाद भन्न चाहे कार्यक्रममा जोडेर आफ्नो रचना प्रस्तुत गर्ने मौका दिनुभएकोमा। हतारमा थिएँ र पनि जोडिदिनु भयो, धेरै धेरै आभारी छु र मिठो मिठो प्रतिक्रियाहरू दिएर ऊर्जा थप्नुहुने सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक हार्दिक धन्यवाद भन्दै अहिलेको विषयबाट बिदा लिन चाहन्छु। हस्त, शुभरात्रि।
शुभरात्रि। कृष्ण कार्कीजी आउनुभएको थियो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। गाह्रो छ, समस्या छ, तर पनि हामीलाई साथ दिनुभएको छ। गर्मीको अवस्था छ, बाहिर चाहिँ एकदमै अहिले गर्मी छ भनेर पनि जानकारी गराउनु भएको थियो। त्यस्तो हुँदाहुँदै पनि हामीलाई साथ दिनुभएको छ। साथको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। रसके छहाराजीले पनि कमेन्ट गर्नुभएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ। तपाईँहरूको कमेन्टको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरैजनाले हामीलाई साथ दिनुभयो। लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ र कार्यक्रमको अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्तिममा मात्रै हो हाम्रो यो कृष्ण कार्कीजीको इको आएको, पहिला आएको थिएन, एकदमै राम्रो सुनिराखेको थियो। एकदमै धन्यवाद छ सबैजनालाई हामीलाई जसले साथ दिनुभएको छ। रामदेवाजीले पनि कमेन्ट गर्नुभएको छ, सधैँभरि हामीलाई साथ दिनुहुन्छ आफ्नो साहित्यिक रचना सुनाएर। रामदेवाजीको स्थिति कस्तो छ, नत्र भए म अन्तिममा उहाँलाई लिएर बिदा हुने थिएँ, कृपया जानकारी गराइदिनु होला। सबैजनालाई धन्यवाद छ, हामीलाई साथ दिनुभयो र धेरै राम्रो राम्रो कमेन्टहरू पठाइदिनु भएको छ, राम्रो राम्रो प्रतिक्रियाहरू हामीलाई दिनुभएको छ। तपाईँहरूले सुरुदेखि अहिलेसम्म साथ दिनुभएको छ, अझै पनि धेरैजना रहनु भएको छ, धेरैजनाले हेरिराख्नु भएको छ। तपाईँहरूको साथको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम स्पन्दनमा रहेर धेरैजनाले हामीलाई साथ दिनुभएको छ र कतिचोटि तपाईँहरूसँग धेरै बेर रहन सक्दिनँ, मेरो स्वास्थ्य स्थिति तपाईँहरू कतिजनालाई थाहा छ होला र कतिचोटि गाह्रो हुन्छ, गाह्रो हुँदाहुँदै पनि तपाईँहरूसँगै रहन मन लाग्छ। र भेषराजजी हाँस्नु भएको छ, भेषराजजीले सायद आफ्नो साहित्यिक रचना पठाउनु भएको थियो जस्तो मलाई लाग्छ। उहाँको चाहिँ स्किप भएको थियो, मैले पिन गर्न भ्याइनँ किनभने धेरैजना आउनु भएको थियो, त्यस कारणले गर्दाखेरि पनि मैले समेट्न सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। आउँदो दिनमा फेरि पनि तपाईँहरूलाई साथ दिनेछु र मलाई पनि अवश्य पनि साथ दिनुहोला भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिँदै कार्यक्रम स्पन्दनबाट र यो शनिबारे बसैबाट बिदा हुन चाहन्छु। भन्दा पनि रामदेवाजीले गजल पठाउनु भएको छ। रामदेवाजी आफैले सुनाउनुहुन्छ कि म वाचन गरिदिउँ? सकेसम्म तपाईँ आफै आएर सुनाइदिनु भयो भने आभारी हुने थिएँ। र अन्त्यमा छु म चाहिँ रामदेवाजीको साहित्यिक रचना वाचन गरेर म बिदा भइहाल्नेछु, किनभने रात पनि अलिकति गइसकेको छ र धेरै बेर जानकारी गरौँ। म चाहिँ यसरी यो मोबाइलको अगाडि यसरी बसेर बोल्न चाहिँ अलिकति धेरै बेर गाह्रो हुन्छ, र गाह्रो हुँदा हुँदै पनि तपाईँहरूसँगै रहन मन लाग्छ, तपाईँहरूकै साहित्यिक रचना वाचन गरिरहँ लाग्छ। यो समय म रामदेवाजीलाई जीको गजल वाचन गर्ने अनुमति चाहन्छु। उसले निदाउनुको मजा सुनाइरह्यो, सौदा पनि पल पल निदाइरह्यो। सजिएर बस्न बगैँचाको धुपीले प्रत्येक नयाँ पालुवा कटाइरह्यो। विदेश गएको छोरोले अझै पनि चिठी पठाएन, पैसा पठाइरह्यो। विदेश गएको छोरोले अझै पनि चिठी पठाएन, पैसा पठाइरह्यो। खै के को ओजनले च्यातिन्छ कुन्नी, खै के को ओजनले च्यातिन्छ कुन्नी, भिखारी कमिजको खल्ती सिलाइरह्यो। आमाले बुझ्छे कानले सुनिरहिन्, आमाले बुझ्छे कानले सुनिरहिन्, रेडियोले सुनको विज्ञापन बजाइरह्यो भनेर एकदमै मार्मिक साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको थियो रामदेवाजी। एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो साहित्यिक रचनाको लागि। र हजुरले जस्तै वाचन गर्न त म असमर्थ रहेँ, एकदमै राम्रो वाचन गर्नुहुन्छ हाम्रो रामदेवाजीले। एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरको यो साहित्यिक रचनाको लागि। र धेरैजनाले कमेन्ट गर्नुभयो, माया दिनुभयो, सद्भाव देखाउनु भयो। तपाईँहरूको माया सद्भावको लागि आभार प्रकट गर्दै म सानो समर्पित पनि कार्यक्रम स्पन्दनको आजको शनिबार बसैबाट बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि।